जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धारा।
जे भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ।
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज पनि मैले तपाईहरुको लागि एउटा रियाक्सन भिडियो लिएर उपस्थित भइसकेको छु, जुन तपाईले हाइलाइटमा देखिसक्नु भएको छ। मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन है। नेपाली सिनेमाको बहुप्रतीक्षित बलिदान नामै सुन्दाखेरि चाहिँ जिउमा काँडा उम्रिन्छ गाइज। त्यो बलिदानको ट्रेलर आज सार्वजनिक भएको छ। त्यो ट्रेलरमा आज चाहिँ मैले रियाक्सन गर्न गइरहेको छु। के कस्तो लाग्छ, ट्रेलर कस्तो छ हेर्नुस्। हेरिसकेपछि चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि छोडेर जानुहोला भन्दै ढिला नगरिकन म रियाक्सन गर्न गइरहेको छु। म सँगसँगै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गर्नुहोला भन्न पनि चाहन्छु। ल अब मैले चाहिँ रियाक्सन सुरु गरेँ। ल सुरु गरौँ है।
Digital, entertaining the nation.
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा,
जय हो माता काली। वाउ, ऋचा शर्मा हैन, आमाको रोलमा चाहिँ हुनुहुँदो रहेछ यो मुभीमा है। एकदमै मजा आउनेवाला छ।
काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा।
एउटा कुरा भन्न मन लाग्यो, ऋचा शर्माको अभिनय चाहिँ एकदमै क्लासी हैन, पुरै इम्प्याक्टफुल के हैन, एकदमै के भन्छ साँच्चिकै के, साँच्चिकै हो कि जस्तो लाग्ने के हैन। एकदमै सम्मान छ उहाँलाई।
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथिको दृष्टि लगाउने
तर यहाँनिर यो छ नि, यो केटा सानो, यो चाहिँ लास्टमा गएर समीर भट्ट बन्छ जस्तो छ है मेरो विचारमा।
रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
यस, यो हो नि त एउटा असली एक्सन हिरोमा हुनुपर्ने इन्ट्री। वाउ, यस्तो दमदार इन्ट्री छ हैन, पुरै के भनौँ जिउमै पुरै काँडा उम्रिसक्यो गाइज हैन, पुरै इन्टरनेसनल लेभल फिल के, बुझ्नुभयो नि। यस्तो के पुरै साउथ इन्डियन हैन, हामीले सधैँ साउथ इन्डियनमा मात्रै यस्तो एक्सनहरू देखेको, तर अहिले चाहिँ नेपालकै मुभीमा यस्तो एक्सन हामीले देख्न पाइरहेका छौँ। Wow, Samir Bhatt is king.
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। जे भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने
Guys, कान त चैट पुरै यस्तो।
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछ।
उहाँको चाहिँ देखिन तलदेखि नै छान है। यसलाई चाहिँ भिलेनको रोल यस्तो
तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर
हातसँग
तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
सौगात मल्ल चाहिँ यसमा भिलेनको रोल खेल्नु भएको छ क्या हो? हेर्नुहोस् त, दुइटै सौगात मल्ल र समीर भट्ट बिच फाइट छ गाइस। अब केही न केही चाहिँ छ है।
यो भूमिमा राज गर्न, रगतको खोला बगाउनु
यहाँनिर चाहिँ किन चाहिँ होइन, अब यो भित्र रहस्य हुनसक्छ नि, किन सौगात मल्लले चाहिँ होइन भिलेनको रोल खेल्दैछन् त यो मुभीमा होइन? अब हेर्न बाँकी छ होला नि अब विभिन्न अब स्टोरीहरू होइन। अब यो त अब यहाँ ट्रेलरमा त त्यही त हो नि, खुल्दुली त हो नि ट्रेलरमा। अब के होला रियलमा हेर्न पायो भने जस्तो लाग्ने एउटा फिल आउने हो नि त, त्यही भएर चाहिँ अब फुलपातीमा
परे पनि म पछि हट्दिनँ। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ।
त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्।
के भयो?
म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
ल वाउ,
यो ज्यानको दुईवटा मात्र
यस्तो एक्सन चाहिँ मैले नेपालमा चाहिँ पहिलोपटक देखेको है गाइज, हो कि होइन भन्नुहोस् त तपाईँहरू आफै। पहिलो पटक नेपाली मुभीमा चाहिँ केही एक्सनहरू चाहिँ बाह्र गाउँमा देखियो, त्यसपछि चाहिँ यो बलिदानमै देख्दैछु है मैले, नत्र यस्तो एक्सन त मैले कहिले पनि नेपाली मुभीमा देखेको थिएन।
नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा।
ती आमा
मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच। तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलि छ।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म ल्याउन्।
एक्सन मुभी, एक्सन मुभी भन्छ यस्तो हुनुपर्छ कि गाइज होइन। ल त साथीहरू, तपाईँहरूले चाहिँ रियाक्सन भिडियो र बलिदानको ट्रेलर हेरिसक्नु भएको छ। यो ट्रेलर हेरिसकेपछि सर्वप्रथम त म सन्तोष सेन दाईलाई चाहिँ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु है, जो कि हाम्रो लागि चाहिँ यस्तो हैन यतिको दुःख गरेर चाहिँ हैन उहाँले चाहिँ यस्तो प्रतिभा चाहिँ बजारमा ल्याइदिनु भएको छ। र त्यो भित्रको पात्रहरूको कुरा गर्ने हो भने चाहिँ त हैन मसँग कुनै शब्द नै छैन हैन, त्यस्तो छ। रिचा दिदीको चाहिँ अभिनय एकदमै क्लासी अभिनय हैन, अनि त्यस्तै गरी सौगात मल्ल दाईको चाहिँ डायलग डेलिभरी हैन र एक्सप्रेसन, यो एक्सप्रेसनले चाहिँ यो ट्रेलरलाई नै चाहिँ एउटा अपग्रेड गर्छ के गाइज है। उहाँको के कुरा गर्नु, समीर भट्ट भनेको त आफैमा मैले भनिहालेँ हैन, एक्सन किङ नै हो है। समीर भट्टको के कुरा गर्नु, अब हामीले चाहिँ अहिले हेर्ने भनेको ट्रेलर हो हैन। अब फिल्म हेर्नको लागि त फुलपातीमा चाहिँ हलमै गएर बसेर मजाले इन्जोय गर्नुपर्छ है गाइज। ल अब चाहिँ म पनि छुट्टिन चाहन्छु हैन, फेरि पनि यस्ता यस्ता रमाइला भिडियोहरू ल्याएर उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हस् त, धन्यवाद। जय बलिदान, जय नेपाली सिनेमा।